किन्दाखेरि भिडियो एक्सरे गरेर त्यो पित्त ठिक छ कि छैन, पित्तले नबढेको छ।
ल
ओ पित्त त पित्त राम्रो भयो भने राम्रो।
पित्त भयो भने चाहिँ लम्बु अङ्कलको जस्तो हुनु पर्यो र त। लम्बु अङ्कल कस्तो हुनुहुन्छ? सर्लक्कै लम्बु, नामै लम्बु हो।
हाल्ने यस्तो उसो अनि यसको कामको मेसो जान्नु पऱ्यो नि।
पुरा अनि यसरी कसले बनाइदिएको खान्छ त? आफू आफू बनाउने खाने हो नि त फौजमा।
चाबाको के हो साफुई जस्तो यस्तो न हो।
त्यो भएर नबढेको छ।
यो त घोर यहाँ त विरोध हुँदैछ त, यस्तो हुन्छ पित्त भन्ने कुरा आइसक्यो एल्सी।
त्यही त
अनि यस्तो खालको त
काटिदिनु।
होस्, यसको I love you न साइलो
ए खुसी, I love you काट्दैछ यहाँ दाजुले।
के भन्नुभयो अरे हजुर? यसलाई चाहिँ I love you भन्छ हो।
अँ
अहै अहै,
उसको I love you न साइलो ल।
ल
सिधा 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 पक्रिने नि हो फोन।
ल, अब हाम्रो चाहिँ मासु फाइनली रेडी भइसकेर पनि यहाँनिर आइसकेको छ। उतै राख। हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते, welcome back to my channel. अनि फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो आज चाहिँ हाम्रो यहाँ सुँगुर काटेको छ नि त, अनि त्यही भएर म चाहिँ यहाँनिर जाँदैछु कसरी काट्दैछ भनेर। अनि यसरी यसरी हुँदै जाँदैछु यहाँनिर, यहाँ पर। आज हाम्रो चाहिँ सुँगुरको अन्तिम भएको रहेछ।
अन्तिम
अन्तिमको पनि महा
भन्दै भन्दै 7 महिना भयो।
7 महिना।
8 महिना टेक्नु आँट्यो भन्ने
भुस मात्र खान्छ अनि होइन मा जहिले एउटा चाहिँ यस्तो हुँदो रहेछ भनेको,
छिट्छ मात्रै
अनि हेर्दा पनि के साह्रो स्लिम न स्लिम छ त।
जहिले एउटा चाहिँ माइजू यस्तो हुँदो रहेछ है सानो माइजू।
हो हो,
अस्ति पहिला नि त काटेर खाएँ कि यत्रो थियो, योभन्दा सानो थियो, फेरि महिना चाहिँ योभन्दा बढी खाएको होला।
होइन जति त्यो टाइम टेबलमा दिए पनि खोइ के त्यो नहुने के नहुने हौ। स्लिम न स्लिम कहिले मासु लाग्छ भन्दै अब दुईवटा त बेच्नुभयो होला अलिक ठुलो ठुलो होइन।
पानी खोल त,
यसलाई त यसको
पानी खोलिदियो नि ढाकाको।
यो अनि यस्तो खालको त पालेर पनि के फाइदा?
फाइदा हुँदैन,
उयो चारै खानु मात्रै हो,
चारै खानु मात्रै हो। बरु यसलाई नि हामी चारो खाइदिउँ ल दाजु।
छुवाई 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 गर्दै कोही चाहिँ तार जालीमा फेरि स्विमिङ खेल्छ।
तारजाली
जालीमा खेल्छ नि यो पोङ्ग्री, मुनिबाट पुरा राप लगाएर पोङ्ग्री खेल्छ, माथि आएर चर पसिना छुटाउने।
माइजूले बुझ्नुभयो सेक्ला कर्नरमै भनेको क्या,
ए थुक्कामा चाहिँ के यो सुँगुरमा तारजाली यहाँ हेर्छु फेरि तारजाली छैन।
अनि यस्तो पसिना कम्ती आउँछ त भरे अब
तार जालीमा लगाएपछि
ए यसलाई तारजाली यसले सर्दी फेर्ने भयो, ठिकै छ।
लगाएपछि यस्तो सर्दी फ्याँक्छ क्या यसले, पसिना आउँछ सर र यसको
सर्दी फेरे चिसो लागेको होला होइन।
चिसो लाग्दा त्यसरी हुन्छ।
ल मुख पनि आ गरेछ।
पानी मार है, भयो गयो।
के साह्रो अनि हुन त मासु खानु यो ठिकै छ, तर के साह्रो स्लिम देखेको हौ?
सिलिङ कट होला थाल्यो हेर्नु।
त्यही भएर अनि नबढेको होला है माइजू।
यसको त्यो के पित्त छैन कि मुटु छैन यसको यो भित्र?
यसको पित्तै छैन ल, मुटु न त मरि नै जान्छ होइन, मुटु चाहिँ छ, यसको बढ्ने क्षमताको पित्ता छैन, मृगौला छैन, मृगौला यसको मृगौला पनि छैन,
मृगौला मृगौला छैन,
उसको राम्रो हो नि।
यसको पित्त चाहिँ छैन होला हौ।
अनि यसको किडनी अलिक खराबी, अलिक रुखाले पऱ्यो भने बढ्दैन।
पहिला नै डाक्टर दाजुलाई लगाएको भए त केही उपचार हुन्थ्यो कि यसको औषधि मुला कि कसो दाजु?
यसको उपचार त म पहिला नै भए त यसको त पहिला नै यसलाई त इन्जेक्सन त लगाएर निको पारिहाल्थेँ कि।
अलिक ढिलो भएछ यसको उपचार
अब त
5-6 हजारको चारो मात्र खाइ 7 महिनामा।
हो। अनि यसले गर्दा त आफूले गरेको दुःख मेहनत त खतम। त्यही भएर मैले सुँगुर पाल्न छोडिदिएको। अहिले सोखिम जिन्दगी जिरहेछु। कता कता गयो कि सुँगुरलाई चारो, कता कता गयो कि सुँगुरलाई चारो होइन। दिउँसो पनि बिहान पनि बेलुका पनि चिन्ता हुन्छ नि त।
कुदे कुदे
ढुक्कले हिँड्न पाइँदैन, जहाँ गए पनि आनन्द हुँदैन। ए बाबा, फेरि पैसाको लगानी 20,000 लगानी भयो भने 10,000 गर्लाङ्गै उठाउँछ।
अनि यो पाराले त नपालौँ होला भनेको, यो पनि फाप अफाप मान्छेलाई पनि हुँदो हो, टाइममै दिए पनि राम्रै चारो दिए पनि बढ्दैन त नि, यस्तो हुन्छ होइन त?
हो,
मैले पहिला पाल्दा त फेरि चारो त फेरि बिहानको दिउँसो दिउँसोको बेलुका हुन्थ्यो नि फेरि,
त्यसो गर्दा त फेरि सुँगुर त बाल बढ्छ नि फेरि।
तर फेरि बढी नै रहन्छ त भन्नु त। नामै काफी भएर पो हो कि दाजु, मेरो नामै काफी भएर हो कि होइन? हो त, त्यो कुखुराको त्यो हुँदैन चेरुङ्गी सानो ओथरा बस्ने, त्यस्तोमा डुलाइ हिँडेको जन्तर काकाको घर अगाडि, अनि मर्छ नाना कि त नानाले क्या बरु साइलीले अलिक ठुलो ल्याएको भए हुन्थ्यो भन्नुभयो। अब त्यो मर्ने रहेछ भनेर क्या एलसी हामी सँगै ल्याउँदा एलसीले 8,000 रुपियाँ गोटा ल्यायो, 11,000 8। अनि त्यति बेला मैले 6,000मा दुइटा ल्याएको, 77,000 उकासेँ नि दाजु, लास्टै भएको नि।
त्यसले चाहिँ अलिक भाषा टिपेछ।
मैले फेरि दाजुलाई 15,000मा बेची गएँ बिचमा, अनि दाजुले फेरि पाल्नुभयो 5-6 महिना, अनि त्यसले त 77,000 उठायो।
ए ल अर्को मैले ए त्यही नै हो सुँगुर 75 बेचेको।
अँ सुँगुर त त्यति बेला बेचियो,
त्यो त बढै थियो होला नि,
त्यस्तो ठुलो पनि थिएन नि यहाँ, त्यस्तो ठुलो पनि थिएन, ठिक्क ठिक्क लोकल क्या फेरि।
नपत्ताएको खोलाले बनाउँछ भने जस्तै भयो भने त्यो। अब यसको त बच्चा कति हजारको लगाएको?
यसको त बच्चा 8,000 होला, 7,000 6,000 8,000 त्यस्तै।
8,000 त एउटालाई लगाएको।
अब यसलाई रङ्गी चङ्गी भइसक्यो, अब यो रङ्गी चङ्गी रङ पेन्टिङ भइसक्यो यसको। अब यसलाई चाहिँ फोड्नु हामीले बाँकी छ, तर ब्लड भनेर केही पनि गर्दैन होला नि त युट्युबले।
पुगेन कता लानु? मैले यो पढ्ने बोरा यो कता थियो, त्यो बोरामा कता लग्यो?
यो एकदम लोकल। यहाँ समात्नु न काका, छिटो समात्नु न। यहाँ कस्तो हो, यहाँ समात्ने मान्छे नभएर मर्नु आँटेको बेलामा घरको हो कि लोकल? यो पुरा प्योर लोकल हो यो।
उताउन पाएन, चिन्नै सकेन।
ल
कसको छ
यो कसलाई घरमा आइरहेको हो? ए नानी, कान धऱ्यो
कान ठडेको रहेछ त्यो।
ल ल, अलिक बन्दोबस्तले समात्नु पऱ्यो क्या काकु, अलिक बन्दोबस्तले समात्नु पऱ्यो क्या काकु।
कहाँ कि
अनि ऊ दाएको समय आज कसरी बन्द यसो?
अँ
भइहाल्यो।
यहाँ काम नदेखेर
यो यसको अनुहार निक्लिएन नि त फेरि।
तपाईँको अनुहार निस्क्यो भने भइगयो त
यसको देखाउ न, यो के यो ब्रोइलर रहेछ कि के हो यो?
काकु। काकु त तर ऊ काकुको अनुहार देख्यो भने भइगयो नि।
अब सामान त चाहियो यहाँ।
सामान पानी सबै जुटाउने काम दाजुको, सामान पानी जुटाएको जुटा।
यो त अनि कान ठारे रहेछ नि त।
यो हो बदेल, बदेल
भनेर भन्छ नि यो होइन, खाना पनि चारै बनाउँछ।
बदेल हो क्या काकु, गनाउँदैन, यस्तो दामी हुँदैन।
उहाँ पो पक्रिदिनु पर्ने त खास त। यसो पो यहाँ राम्रो खिच है खुसे।
ल राम्रो खिच्नु पर्यो नि होइन, मिलाई मिलाई।
ए यो त लेडिस पो रहेछ त।
लेडिज हो।
लेडिस
ल मैले पनि थाहै पाएको छुइनँ
जेन्ट्स भन्दा लेडिस रहेछ यो।
म लुगा धुँदैछु यहाँ हेर न।
के होला है यो सुँगुर पछि हामी यस्ता मान्छे भएर हामीले पनि यसरी गऱ्यो भने के होला?
काकुलाई यसरी बनाएर होइन।
हाल्ने भनेको दिदीबहिनीको प्लान हुँदैछ क्या आन्द्रा खाने।
अनि एल्नालाई रचना लिएर आइज भन्नु नि। यहाँ सुँगुर ढालिरहेको छ मामाले।
खोइ औ साँच्ची कता हो उनीहरू चाहिँ, कता
भाइरल भएर पार्टी खुवाउने अरे।
साँच्चै कता? आज त आउँदैन त फेरि। ल यहाँ हाम्रो दाजु हुनुहुन्छ, यहाँ सामान पानी एकदमसँगले जुटाइराख्नु भएको छ, मार्कारदेखि लिएर सबै काम कुराहरू।
उहाँहरू
नहुने ज्वाइँ र ससुरा छ भनौँ न।
साइले सुँगुर चाहिँ यो गाउँभरिको लागि पुग्छ कि?
हजुर यो अब सिरान के भन्छ, सिरानदेखिको पुछारसम्म बिलोहरू 2 केजीदेखि झटारो हान्नुपर्छ, 1 केजीदेखि आधी केजीदेखि त्यस्तो हुनुपर्छ।
अघि बस्यो नि त अलिअलि।
यो सुँगुर त ठिक्कको रहेछ
अनि मिस एलिसा पनि आइसक्नुभयो।
बान्ने हो।
लम्बा अङ्कललाई त एक धारले त ड्याम्मै लेखिहाल्नुपर्छ नि, समात्नु लगाउने
खसी जस्तै।
म नखाने, म नखाने,
नखाने होइन, छिमेकीमा त्यो नखाने भन्दा कुरा मिल्दैन, छिमेकीमा नमिलेको जस्तो हुन्छ।
बोरिदिइहाल्नु।
एक धारले तपाईँको नाममा ठक्रक्कै।
म खाने मान्छे पनि
सुँगुर त जस्तो त खसी जस्तै। साथीले साथी मागेको छ साइले।
अँ हजुर
साइले नर्मदा आन्टीले मागेको छ त साँच्ची।
अँ माग्नु पऱ्यो नि।
मासु मागेको छ, के गर्ने?
खोइ मलाई थाहा, म त खाँदिनँ त ब्रोइलर र सुँगुर छोडेर।
ब्रोइलरसँगै छोड्नु भएको अरे हौ त्योपालि। के चाहिँ खानुहुन्छ तपाईँ?
म त राँगाको आन्द्राभुँडी खान्छु, मांसको।
लाङ्साको, कुखुराको।
यो त्यो I love you काटिदिने।
होस्, यसको I love you न साइलो।
ए खुसी, I love you काट्दैछ यहाँ
के भन्नुभयो अरे? हजुर, यसलाई चाहिँ I love you भन्छ हो। अहै अहै,
यसको I love you न साइलो ल।
ल
सिधा पक्रिने नि हो, फोन मात्र चलाउनेहरू मात्रै
पक्रिने।
ऊ छिटेर
कस्तो?
ए
हजुर, होइन म त ऊ हो नि त, माइजूलाई त।
नमस्ते भन्नु
खुसी
हजुर
ल
बनेलको बनेल भनेर त भन्यो नि त,
भ्लगर हो, मिडिया हो नि त, मिडिया कर्मी हो नि त म त।
भएकै बुझिनँ।
विश्वै जाओस् के बनेल भनेर यहाँ थुतुना पनि देखाइदिन बनेल यहाँ।
थुतुना त सेम यसकै जस्तो तपाईँकै थुतुना छैन र काकु? काकु यसकै जस्तो तपाईँको थुतुना छैन र? ए तर छैन नि, सरी छैन रहेछ। यो अलिक सुकुटे परेछ, यसको थुतुना च्याप्पै समात्नु भएको छ। अनि कहाँ निकाल्नु? अघि निकालिसकेको छ मैले।
लु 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 अनुहार यो देखाउनु पऱ्यो बनेल भनेर।
बनेल पुरा चोचे
बनेल होइन हौ, बनेल
च्याप्पै अब के चाहिँ हो त यो
चोचे
माथि उयसमा पक्रेको लेकमा।
लेखमा?
पहिला उसको पिल्कीले चाहिँ हेरेर अनि त्यहाँतिर निकालेर
आर्मी हो, जान्दछौ, सबै जान्दछ, उनीहरू परिचय भइसक्यो।
अनि यसको कता निकाल्ने, यसो उसो अनि यसको कामको मेसो जानु पऱ्यो नि यहाँ।
ए पुरानी यसरी कसले बनाइदिएको खान्छ त? आफू आफू बनाउने खाने हो नि त उहाँ फौजमा। हो यसरी हो।
फौजमा मात्रै होइन, घरमा पनि आफै बनाउनु पऱ्यो नि।
तालिम प्राप्त
पित्ता यस्तो रहेछ, कहाँ पर्छ त नि? ए यो पित्ता यस्तो हुन्छ, कलेजोको पित्ता बढ्दैन यस्तो।
हरियो पनि छैन रहेछ।
आबाना चाबाको के हो, चाफु जस्तो यस्तो न हो।
ए के भएर नमरेको छ?
यो त घोर यहाँ त विरोध हुँदैछ त, यस्तो हुन्छ पित्त भन्ने कुरा आइसक्यो अहिले चाहिँ।
त्यही त, यहाँ राम्रो खिच ल।
यहाँ त पित्तै राम्रो भएन अरे।
पैसा मात्रै खेर गयो, 8000 पैसा खेर गयो।
पोस्ट म्याडम गरेको छ हाम्रो आर्मी इन्डियन राइफलम्यान।
अब यता सुन, पित्ता अहिले प्रमाणित भयो नि त होइन। अब सुँगुर किन्दाखेरि पाठाको एक्सरे गरेर मात्रै किन्ने, मेडिकल एक्सरे गरेर।
त्यो भित्र पित्त ठिक छ कि छैन?
त्यसको मृगौला उसको किडनी ठिक चाहिँ छैन, भिडियो एक्सरे गरेर हेरेर दाम गर्ने बेला भयो।
त्यो
ल तान्नु है, तान्नु, म पल्टाउँ एकचोटि।
छोराछोरी पनि कुन राइट कुन रङ भनेर मात्रै।
अब पित्ता त
अङ्कल।
अब सुँगुर किन्दाखेरि भिडियो एक्सरे गरेर त्यो पित्त ठिक छ कि छैन, पित्तले नबढेको छ।
ल 1 2 3
ओ पित्त त
पित्त भयो भने चाहिँ लम्बु अङ्कलको जस्तो हुनु पर्यो र त।
पित्त राम्रो भयो भने राम्रो
लम्बु अङ्कल कस्तो हुनुहुन्छ? सर्लक्कै लम्बु, नामै लम्बु हो।
खानेलाई चाहिँ लाँदा हुन्छ,
मेरो पित्त ठिक थियो।
पित्त तपाईँको एकदम राइट, फालेको त छैन होला नि त पछ्याएर भएर।
खानेर लाँदा हुन्छ।
होइन उहाँ पोस्टमार्टम गरेर होइन, देखा न
ए पोस्टमर्टम डक्टर साहबले यहाँ पोस्टमर्टम गर्दैछ होइन, तर डक्टरले पोस्टमर्टम गर्नु पर्ने त लाउरेले पो गर्दैछ त हौ यहाँ त।
मिलाएर गर्ने बेला फेरि अनि लाउरेले त के गर्नु हुँदैन,
लाउरे राइफलम्यान अनि लाउरे अनि इन्जिनियर हुन्छ, डक्टर हुन्छ,
अनि डक्टरको मात्रै हात, लाउरेको चाहिँ हात होइन
गएको
मान्छे दुश्मन हान्ने हुन्छ।
नि।
जान्छौ नि भन्छौ त।
ल
यो माइलाको 8000को 8 किलो पुग्छ।
जय मसीह भाउजू।
होइन यस्तो रहेछ हौ
लम्बु अङ्कलले सबै कुरा स्पर्श गराउनुहुन्छ।
केमा राख्नु यो?
यो पोस्टमार्टम गर्दा अलि हेरियो कि।
त्यो बोरामा राखिदिन्छ, यो बोरा तान्नु, त्यो बोरामा।
ल अब हाम्रो चाहिँ
भरे उतै पठाइदिनु क्या मासु।
मासु फाइनली रेडी भइसकेर पनि यहाँनिर आइसकेको छ। उतै राख, ठिक छ। अहिले उब्रियो भने
हाम्रो त एल्नाहरू पनि आउनु त आएको छ नि।
तिमी नआत्तिन, उतै राख ल। ल उतै हिँड हिँड।
घटाउ साइली कामहरूलाई कहाँ चाहिँ पठाइदिने क्या?
अनि यहाँनिर चाहिँ एकदमै हामी यहाँ यसरी भेट्छौँ। अनि आज चाहिँ हामीले सुँगुर काट्न उता जिम्मा दिएको हो नि त, अनि उहाँहरूले नि बनाएर ल्याइदिँदै हुनुहुन्छ कि, अनि जानु हुँदैछ। फाइनली म चाहिँ
ड्रेस अझै पनि लेख्नु भएको छ नि।
जानुभएको छ। अब हामीले चाहिँ के गर्नु, अघि मैले काटेको देखाएँ नि त, अनि त्यसको मासु खाँदैछु है। कलेजो सुँगुर त्यस्तो भए पनि ओभर टेस्टी रहेछ। अनि अब हामी चाहिँ यसरी खाना खाँदैछौँ। मेरो बहिनीले खाँदै हुनुहुन्छ। अनि अब फेरि मलाई यहाँ मासु पो लगाउनु पर्ने बेला भयो। लगाइदिउँ। हजुर,
तिमीले टाउकोमै छुरेको।
मैले बोकिरहेछु।
कान्छी मैयाले त भात खाइसकेपछि एक रास मासु ल्याइदिएछ, तिनीहरूले कति राख्यो, मैले पनि फर्काइदिएँ थिएँ। यता हेर त। अनि यो कलेजो मुटु सबै उतै पकाउ आन्द्रासँग भनेको थियो, फेरि यहीँ छ।
हजुर, यतिको 500 रुपियाँ। छवटा रहेछ क्या, मैले पनि पाँचवटा छ भनेको थिएँ, छवटा रहेछ।
यस्तो सेतो पनि हुन्छ, त्यो सकेको छ, यो रातोबाट छ क्या।
कसरी यो चाहिँ?
100को तिनवटाले लानु, दर्जन लानु भयो भने 540ले 18वटा लानु।
यस्तो गर्नु न मलाई, 100को तिनवटा दिइरहनु कि।
भाइको भिडियो बनाउनु, हाम्रो पनि पोस्ट होस्, भाइरल सामान।
ल ल, हेर्नुहोस्, कहाँबाट आउनुभयो हजुरहरू?
हामी धरानबाटै हो।
ल ठिक छ। होइन, तपाईँहरू फोटो खिच्नुहुन्छ भने म मजाले खिचिदिन्छु तपाईँहरूको फोनदेखि भनेको नि।
होइन।